टिप्नु भएको अरे?
यो गेरा हान्ला पो यहाँ भरे भरे गरेछु ढुक्कुर। ढुक्कुर बसिरहेको छ। गेरा
तपाईँको भुँडी सानो बनाउन न अलिक।
भएको भने के को सानो बनाउनु त्यो भिडियो गर्दा भए पो के अरे उ गर्दाखेरि भए पो उमा लाउनुपर्छ फोटो खिच।
बसेको छ।
यस्तो बामा होइन हामीले हेरेको
होइन, अर्कै हो।
त्यस्तो
होइन, देखिँदैछ।
बाँकी भनेको
कति धेरै फलेको रहेछ।
टिप्नु
एउटा खानु न, एउटा हुन्छ भने चाहिँ मान्छेले के भन्दैछ होला है हामीलाई?
भिडियो गर न।
वा, कति धेरै फलेको भयो। छोड्नु छोड्नु, होस् होस् बाबा। भयो। ढुकुरेको गोरिया। हामी ऐसेलु खानु हिँडेको घुम्दै घुम्दै र ऐसेलु त यस्तो भइगएछ, भर्खर पाक्न आँटेछ हाम्रो ऐसेलु। ऐसेलु पाक्यो।
तिमी त मेरो सपना हौ, तिम्रो मेरो मुटु हौ, मेरो कलेजो हौ। तिमी पछि भन्दा म बाँच्न पनि सक्दिनँ। I love you सानो, I love you Priya, I love you, I love you.
मान्छेकोले कविताले म अहिले पुक्लुकै हुन्छु, ढल्छु। ए, हाम्रो ऐसेलु त छैन त, पर्दा कति धेरै छ त्यता। अनि भर्खर पो। ए, म त अब त जाडो पो लाग्यो भन्दैछु। केही भन्नु छ?
केही छैन, जिन्दगी बेहाल छ, जिन्दगी
अघि बखरा टिपेर कस्तो लाग्यो?
भैँसी सुतेको आहाल छ, सानो खालको देखाइदियो। फलफुल त अचेल त नखाइ मरिँदैन हौ अचेल त। हेर यस्तो यी स्याउहरू यसरी फलेको छ जङ्गलमा। यत्रो यत्रो बाँदरको जत्रो जत्रो छ। यहाँ पनि अर्को फल, फल मलाई त अहिले त के हो के हो, फलै फल। यो त यहाँ अर्को फल हेर है, ऐसेलुको फल, ब्ल्याकबेरी। त्यसका
को?
बाद हेर पिटी।
के बोल्यो? के बोल्यो भाइ, के बोल्यो?
यस्तो फल पाकेपछि कति हुन्छ होला? साह्रो है,
सानो पनि है। यो त सकेछ।
यो
हामीले खाने भइसक्यो, त सकेछ, सकेछ।
अलि मिठो हुन्थ्यो।
यो लप्सीको बोट जस्तै लाग्छ हौ मलाई त।
यो कस्तो खालको सल्लाह होला?
खोइ कस्तो।
यहाँ र यो त अर्कै होइन, त्यो त अर्कै हो।
अँ, यो त काँडा पो हुन्छ त, यो छुनु त छैन।
यसो पनि टाढा छ त, कहाँ छोड्नु, यसो गर्दा भइहाल्यो किन?
गर्नु त त्यसरी।
यस नाम के थाहा छ?
गुलाबको फुल कतिको
यस्तो घाँटीमा के बाँधेर कुद्दैछ? मेरो एडिडास को लुगा कति रुपियाँको हो?
सुकेको होस्।
सिमसिमे पानीमा जिन्दगानीमा।
देऊ नानी, कति राम्रो देखिँदो रहेछ।
लगभग अढाई घन्टाको हिँडाइपछि खोलामा पुग्यो। यतातिर युकेमा चाहिँ यस्तै यहाँ ब्लक गरिदिएको हुन्छ, यसलाई यसो तानेर उचाल्नुपर्ने, सिनिक्क तान्ने अनि जाने। यता चाहिँ प्राइभेट ल्यान्ड भयो, यता चाहिँ अब जङ्गल पसियो। यो चाहिँ जङ्गल सफारी। यो ठाउँ ठाउँमा यसरी बुढाबुढी आएर लभ गर्ने ठाउँ, केटाकेटी आएर लभ गर्ने ठाउँ यता हुन्छ, ठ्याक्कै पारेर होइन त।
हो,
लभ गर्नु मन छ भने मलाई भन्नु, म यो ठेगाना देखाइदिन्छु। यता युकेको क्यापिटलमा हुने महानुभावहरूले
पुल पनि छ यता।
यो एरिया ठ्याक्कै कता हो भनेर भन्नुभयो भने, कोही केटीसँग लभ परेको छ भने, डेटिङ जानु परेको छ भने चाहिँ यतातिर राम्रो ठाउँ छ। म पनि डेटिङै आएको के भन्नु, यो बुढीसँग आएको। अब त थोत्रे बुढी थोत्रे बुढा भइयो, डेटिङ भन्ने पनि के भन्नु रहेछ, भात पकाउनु निस्केका, लभ गरौँ भने के गरौँ,
लभ गर्ने अनुहार पनि हुनु पर्यो नि।
लखैदेखै भइसक्यो। कति राम्रो ठाउँ छ हिँड्ने ठाउँ, हेर च्यात्त परेर। अलिक अझै यो सुक्खा भयो भने चाहिँ यतातिर अझै रमाइलो हुन्थ्यो। यहाँ कुन चाहिँ आएर लभ गरेर गएछ हेर, दुन्दा हेर, यहाँ पनि तिर्पालले उठाएर लभ गरेर गए।
तर्साउँदैछ कि क्या हो?
कोही छैन हेर, सुनसान।
रुखसँग बोल्ने
लभ गर्नु पर्यो भने यहाँ कसैले डिस्टर्ब गर्दैन है। मलाई भन्नु ठेगाना कहाँ छ सोध्नु भने। माथितिर हेऱ्यौँ, नउडेर आएर म कुर्सीमा चढ्नु भयो।
लभ गुरु।
माछा सिकारी, माछा सिकारी। हामीले त यसरी पो मारिन्थ्यो पहिला माछा, यसरी गर्ने, त्यो पनि मरेको निस्किन्थ्यो। बगाएन कोही, आशै छैन तिमीले समाउँछौ भनेर त म त आशै छैन।
मेरो हातमा अघि आएको थियो, गइगयो। हात राखिदिनु पर्यो। होला है।
ओ ओ निकाल त, छिटो न,
माछा हो। आइज आइज आइज।
तान तान तान,
गयो गयो, कता गयो? आ मेरो
ओ पक्रो पक्रो,
उता उता पछि जाँदैछ।
तान तान, त्यहीँ छ पानी, तान न यसरी। जुत्ता भिज्यो, ऊ त्यहाँ छ हौ, त्यही माछा मारियो ढुङ्गाले हानेर।
हामी माछा मार्दैछौँ दिदी पनि। मान्छेले मारेको माछा।
साह्रो बाघ भरिदिनु
त्यो चाहिँ यहाँ कस्तो डरलाग्दो।
क्यामेरामा पुगेर पानी यसरी जाँदा यस्तोतिर च्याउहरू हुने, त्यस्तो ठुल्ठुलो डाँडा कति हुने क्या माथि डाँडातिर, हाम्रो घरदेखि माथितिर जङ्गल।
कति बेला कुन बेला पो टिपिन्छ? कति धेरै हौ?
सुरुमा पानी आएको बेला
यसा असारमा होला,
पानी कहिले आउनु थाल्छ? जेठ अन्तिम असारको पहिलोतिर जुन पानी आउनु थाल्छ नि, पानी आएर मुढा भिजेपछि चाहिँ उम्रिन्छ क्या।
जेठ असार।
अनि उम्रिन उम्रिँदै धेरै घाम लाग्यो भने मरिहाल्छ, फेरि पानी आयो भने फेरि उम्रिन निस्किन्छ। अनि पानी पानी 2-3 दिन आयो भने पुरा सलल गरेर निस्किन्छ।
जिउ नि।
खोज्नु खोज्नु परेन, कसैको त मरिएन हौ है।
के भनेर?
अहिले ट्रेनिङ गरेको भन्दा त्यो धारातिर गइदिउँ भने नि
जानु जानु
यहाँ ल्याएर पुग्नुपर्ने थियो है बेला आएर।
हो।
अब फेरि गर्मी हो भने यहाँ आएर बस्नुहुन्छ,
ल ल,
उठाउने भइदियो।
यो अप्ठ्यारो छ यति भए पनि कति गएको।
के हो यस्तोमा यस्तो गरिदिने है, बाटोतिर काठो उस्केको कति छ सानो। नेपाल जानु आँट्दा चाहिँ साफै हिँड्नुपर्छ गइयो भने,
त्यसपछि जानुपर्छ ल।
नत्र त सकिँदैन। तिमी त सहरतिरै बस्छौ होला, खासै हिँड्नु पर्दैन।
हामी फेरि अर्को ठाउँमा निस्क्यौँ।
सुनसिने पानी बलेसी घर हाम्रो हजुर हलेसी, सलल पानी
गर्मी नै पो भएछ हौ आज त। के फल्यो होला यस्तो गरम।
मलाई हिँड्न त गलेको त थिइनँ, तर अल्छी लाग्दै थियो, पिर्सी लाग्दै थियो। त्यसकोतिर गएर लाग्दै थिएन। वा हामी त उता पो जाने नि।
यहाँ न